फाल्गुन 21 को निर्वाचनमा जुन देशभरि नै निर्वाचनमय भएको छ, यस अवस्थामा धेरै खाले राजनैतिक दलहरू निर्वाचनमा होमिएका छन्। त्यसमध्ये सबैभन्दा बढी आफूले र आफैलाई बदलाव ल्याएर नयाँ तरङ्ग ल्याएको पार्टी कुनै छ भने त्यो नेपाली कङ्ग्रेस देखिरहेको छ अहिले, जसको नेतृत्व पार्टी सभापति गगन कुमार थापाले गरिराख्नु भएको छ। यसबाट हेर्दाखेरि आम महिलाहरूलाई कुनै पार्टीले सुरक्षित, संरक्षित र भविष्यका लागि तय गर्नको लागि जिम्मेवारी बोकेको छ भने अहिले वर्तमान अवस्थामा नेपाली कङ्ग्रेस देखिएको छ, जसले विशेष महाधिवेशनबाट आएकोबाट पनि केन्द्रीय उपसभापति समेत महिलालाई समावेश गरेको छ, निर्वाचित गरेको छ। यसले एउटा आम पार्टीहरूमा नेपाली कङ्ग्रेस साँच्चै रूपान्तरण भएर आयो भन्ने एउटा म्यासेज दिएको छ भने लोकतन्त्रलाई संस्थागत गर्न, सुशासन स्थापना गर्न र आम महिलाहरूका मुद्दाहरूमा आवाज बुलन्द पार्नको लागि र कार्यान्वयनमा ल्याउनको लागि, महिलाहरूलाई संरक्षित गर्नको लागि, राज्यको मूलधारमा महिलाको प्रतिनिधित्व बढाएर लानको लागि अहिले कङ्ग्रेसले खेलेको भूमिका र कङ्ग्रेसले ल्याएको प्रतिज्ञा पत्र सबैभन्दा उत्तम देखिएको छ। निर्वाचनमा धेरै पटक हामीले कङ्ग्रेसलाई मत दियौँ भन्नेहरू आवाज पनि छन्, तर धेरै पटक निर्वाचनमा कङ्ग्रेसलाई मत हाल्नु र यो पटक कङ्ग्रेसलाई मत हाल्नुमा मैले नितान्त फरक देखिरहेको छु। त्यसैले यस पटक भनेको यो देशका रक्षाका लागि, यो देशलाई निकास र विकास दिनका लागि र आम युवाहरूको आवाजलाई बुलन्द पार्नको लागि, देशमा सुशासनयुक्त राज्य निर्माण गर्नका लागि, विधिको शासन स्थापित गर्नका लागि, आम युवाहरूलाई जोडेर भविष्यसँग तय गर्नका लागि र युवाहरूको इच्छा आकाङ्क्षा अनुसार यो देशको बागडोर निर्माण गर्न र तय गर्न र भविष्य सुनौलो बनाउनको लागि यति बेला नेपाली कङ्ग्रेसलाई आम महिलाहरू मात्र नभएर आम मतदाताहरूले नेपाली कङ्ग्रेसलाई मत हाल्नुपर्ने अवस्था देखेको छु।
नेपाली काङ्ग्रेस परिमार्जित भएर नयाँ एउटा पुस्तान्तरण भएर नेपाली काङ्ग्रेस आज गगन कुमार थापाज्यूको सभापतित्वमा देशभरि व्यापक रूपमा आज निर्वाचनमा होमिएको छ। यसलाई नेपाली काङ्ग्रेस पुरानो पार्टी भए तापनि नयाँ भएर आएको अवस्था छ। त्यसैले पनि नेपाली काङ्ग्रेसलाई मत दिएर गगन थापाज्यूलाई प्रधानमन्त्री बनाउन आवश्यक छ। आज नेपाली काङ्ग्रेसले यो पहिलो पटकै भन्नुपर्छ, उपसभापतिमा महिलालाई दिएर जसरी नेपाली काङ्ग्रेसले एउटा महिलामा जिम्मेवारी बोध गराइसकेको छ, जिम्मेवारी सुम्पिसकेको अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस एउटा पार्टी हो जुन महिलाको अधिकारका लागि बुलन्द आवाज बनेर अगाडि बढ्छ र महिलाहरूलाई अगाडि बढाउनको लागि तीव्र रूपमा अगाडि बढेर महिला हिंसालाई अन्त्य गर्दै महिलालाई साथ लिएर अगाडि बढ्ने पार्टी नेपाली काङ्ग्रेस भएको हुँदा पनि नेपाली काङ्ग्रेसलाई महिला दिदीबहिनीहरूले देशभरिबाट रुख चिन्हमा मतदान गरी अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षा लिएकी छु।
नमस्ते, म डाक्टर अनुष्का दास। म पहिलो पटक मतदान गर्दै गरेको जेन्जी हो। मेरो पहिलो मतदान नेपालकै पहिलो गौरवशाली इतिहास भएको पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई मतदान गर्दैछु।
नेपाली काङ्ग्रेसले जो हालसालै जारी गरेको प्रतिज्ञा पत्र छ, हाम्रो सभापतिले जो पढेर सुनाउनु भएको छ, त्यसमा गैर आवासीय नेपालीहरूका धेरै मुद्दाहरू समेटिएका छन्। हुन त नेपाली काङ्ग्रेसले विगत 2072 सालकै संविधान जारी गर्दाखेरि यो गैर आवासीय नेपालीहरूको मुद्दालाई प्रष्ट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि नै गैर आवासीय नेपालीहरूलाई राजनीतिक अधिकार बाहेकका अधिकार दिने भनेर चाहिँ एउटा संविधानमै लेखिएको छ र त्यसलाई यो गैर आवासीय विधेयक अघिल्लो समयमा पनि पास हुँदाखेरि नेपाली काङ्ग्रेसकै मन्त्रीले, गृहमन्त्रीले प्रस्तुत गर्नुभएर पास भएको थियो, तर त्यसलाई अझै कार्यान्वयनमा आउन सकेको छैन। त्यो कार्यान्वयन हुनका निम्ति नेपाली काङ्ग्रेसकै सरकार हुन जरुरी छ र नेपाली काङ्ग्रेसले अरू दलहरूको भन्दा जिम्मेवार तवरले बोल्दै आएको छ र गर्दै आएको छ।
जस्तै प्रतिज्ञा पत्रमा गैर आवासीय नेपालीहरू जो लगानी गर्न चाहन्छन् उनीहरूलाई वातावरण बनाउने र गैर आवासीय नेपाली पनि हाम्रै नागरिक हुन्, उहाँहरूको सहयोगमा मात्रै देश समृद्ध हुन्छ भन्ने कुरा त्यहाँ पनि उल्लेख गरिएको छ। यसलाई कुन रूपमा लिनुभएको छ?
होइन, नेपाली काङ्ग्रेस यो विषयमा जहिले पनि गम्भीर छ र जिम्मेवार छ र उसले नेपाली काङ्ग्रेसको चाहिँ आफ्ना घोषणापत्र मार्फत र आफ्नो चाहिँ उसले लिपिबद्ध गरेका कार्यक्रमहरू मार्फत पनि के बुझ्न सकिन्छ भने विदेशमा बसेका नेपालीहरू अहिले ग्लोबलाइजेसनका कारणले विभिन्न ठाउँहरूमा छन्, तथापि एकपटकको नेपाली सधैँको नेपाली र उनीहरू आफ्नो नेपालमा लगानी गर्न चाहन्छ।
नेपाल समृद्ध भएको देख्न चाहन्छन् भन्ने कुराहरू नेपाली काङ्ग्रेसले प्रष्टसँग बुझेको छ र त्यही अनुसार नेपाली काङ्ग्रेसलाई आह्वान गरेको छ। त्यसलाई हामी बाहिर बसेका सबै नेपालीहरूले धेरै राम्रो र सकारात्मक रूपले हेरेका छौँ र हाम्रो पार्टीको जो अब अहिले नवनिर्वाचित सभापति हुनुहुन्छ गगन थापाले धेरै पहिलेदेखि त यो विषयलाई उठान गर्दै आउनुभएको छ र त्यसलाई कार्यान्वयनको चरणमा लानका निम्ति उहाँ नै प्रधानमन्त्री हुनुपर्छ। अहिले
घोषणापत्र अथवा यो प्रतिज्ञापत्र भनेको पार्टीले एउटा चाहिँ नागरिकसँग गरेको सम्झौता बाचा पनि हो। वास्तवमा त्यो अनुसार चाहिँ त्यही रोडम्यापमा भोलि हिँड्नुपर्छ, त्यो एउटा चाहिँ बाध्य पनि हो। हाम्रोमा हिजोको विगतको चाहिँ परम्परा प्रतिज्ञापत्र घोषणापत्र एउटा जारी गर्ने, तर त्यसलाई थन्काएर चाहिँ भनौँ आफ्ना हिसाबले चाहिँ बढ्ने जुन प्रवृत्ति छ, त्यसले गर्दाखेरि चाहिँ हामीले जुन अपेक्षित रूपमा चाहिँ सफलता प्राप्त गर्न सकेनौँ। नेपाली काङ्ग्रेसले यो समग्रमा हेर्दा जस्तै एउटा के छ भन्नुहुन्छ भने यो चित्रमा जति राम्रो सुन्तला बनाए पनि आखिर खान मिल्दैन। धेरै चाहिँ मैले त्यो कुरालाई जहिले पनि जोड दिने गर्छु। तर काङ्ग्रेसले अहिले के गर्यो भने यो व्यवहारिक कार्यान्वयनलाई, यो कार्यान्वयनको कस्तो आयो भन्दा पनि कार्यान्वयनलाई ख्याल गर्यो कि गरेन भन्ने को कुरा चाहिँ महत्त्वपूर्ण हो। र काङ्ग्रेसको चाहिँ मानवाधिकारका दृष्टिकोणले जुन आएको छ मानवाधिकार, तपाईँको सामाजिक न्याय, सामाजिक सुरक्षा, तपाईँको विशेषतः चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ मूल्य मान्यताको चाहिँ आधारमा जुन भनौँ हाम्रो अन्तर्राष्ट्रिय मानवाधिकारका चाहिँ मूल्य मान्यताका आधारमा जति समेट्न पर्ने हो काङ्ग्रेसको चाहिँ घोषणापत्रमा समेटिएको, समेट्न खोजेको चाहिँ देखिन्छ। र अर्को कुरा हाम्रो संविधानले चाहिँ जुन मौलिक हक अन्तर्गत चाहिँ प्रत्याभूत गरेका चाहिँ विषयहरू जुन मानवाधिकारकै विषय हुन्, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, रोजगारीको अधिकार, यी सम्पूर्ण चाहिँ लगायत चाहिँ सम्पूर्ण न्याय अन्याय कसैलाई नहुने कुराको चाहिँ कुरा यसमा चाहिँ यो श्वेत पत्रमा चाहिँ के अरे यो प्रतिज्ञा पत्रमा आएको छ। यसले हेर्दाखेरि चाहिँ काङ्ग्रेसले मानवाधिकारका हिसाबले, सामाजिक न्यायका हिसाबले, मौलिक हकका हिसाबले महत्त्वपूर्णै कुरा हिसाबले आएको छ प्रतिज्ञा पत्र भन्ने चाहिँ मलाई लाग्छ।
म चाहिँ नर्वेबाट यसपालि चाहिँ नेपाली काङ्ग्रेसलाई मतदान गर्ने भनेर आएँ। गगनको नेतृत्वमा सरकार बनाउनुपर्छ।
नेपालको अहिलेको अवस्था र देशको राजनीतिक नेतृत्वहरूको परिस्थिति हेर्दा र देशलाई डोर्याउन सक्ने सक्षम, बुझेको र राजनीति केही चिजहरूमा अनुभवको आधारहरू कडीहरू पनि लिइन्छ भने राजनीतिमा नेपालको हकमा संसद बुझेको, जनता बुझेको, परिपाटी बुझेको परिपक्व नेतृत्व नेपाली काङ्ग्रेसका सभापति गगन थापा जस्तो नेतृत्व र उहाँले नेतृत्व गर्ने नेतृत्व आउन आवश्यक छ। गगन थापाको नेतृत्वलाई जिताउन आवश्यकता छ, नेपाली काङ्ग्रेसलाई जिताउन आवश्यकता छ। त्यसले बुझेको नेतृत्वले देशमा विकास र देशको चाहिँ लक्ष्यलाई चाहिँ के भने परिणामलाई उपलब्ध हासिल गर्न सक्ने हुनाले गगन थापाको नेतृत्वले देश हाँक्नको लागि गगन थापाको नेतृत्व आउनु जरुरी छ। गैर आवासीय नेपालीहरूको बारेमा यति प्रष्ट, यति उत्तरदायी र यति भरोसायोग्य कुराहरू जुन घोषणापत्रमा, प्रतिज्ञापत्रमा समेट्नु भएको छ, त्यसले विश्वभरि बस्ने नेपालीहरूको मन छोएको छ। आज यो नेपाली काङ्ग्रेसको प्रतिज्ञापत्र, घोषणापत्रले गैर आवासीय नेपालीहरूको परिभाषालाई नै परिवर्तन गरेको छ। पहिला पहिला एकपटकको नेपाली सधैँको नेपाली यति हुन्थे अथवा अन्य पार्टीहरूका पनि यति नै शब्दमा सीमित भएका छन्। तर नेपाली काङ्ग्रेसले गैर आवासीय नेपाली, एकपटकको नेपाली सधैँको नेपाली, त्यसपछि सम्पत्तिको कुरा, त्यस पछाडि दोस्रो पुस्ता भनेर कि एकपटकको नेपाली सधैँको नेपाली भनेको म विदेश गएर बसेर मैले नागरिकता लिएको हुनाले एकपटकको नेपाली सधैँको नेपाली हुन्थ्यो भने नेपाली काङ्ग्रेसको प्रतिज्ञापत्र घोषणापत्रमा दोस्रो पुस्ता भनेर हाम्रा सन्ततिहरू जसले नेपालको नागरिकता प्राप्त नगरे पनि भविष्यका सन्ततिहरू जो दोस्रो पुस्ताको रूपमा, तेस्रो पुस्ताको रूपमा विदेशमा जन्मिन्छन् हुन्छन्, तिनीहरूलाई पनि यो घोषणापत्रमा प्रष्ट रूपमा दोस्रो पुस्ता भनेर क्याटेगोराइज गरेर समेटेको छ। एकदम स्वागतयोग्य कुरा छ। यो घोषणापत्रले, यो प्रतिज्ञापत्रले नयाँ कुरा के दिएको छ भने एनआरएनको परिभाषालाई नै परिवर्तन गरेको छ। हामी एनआरएन भनेर खालि यो एकपटकको नेपाली, सधैँको नेपाली भन्ने भाषा यो युरोप, अमेरिका, बेलायत बस्ने बेला मात्रै लागू हुन्छ। तर अहिलेको यो प्रतिज्ञापत्रले गैर आवासीय नेपालीको, नेपाली काङ्ग्रेसको प्रतिज्ञापत्रमा गैर आवासीय नेपालीको कुरा उठाउँदाखेरि बेलायतका भूपू सैनिकको उठाइएको छ, एकपटकको नेपाली सधैँको नेपाली उठाइएको छ, तपाईँको इन्डोनेसिया, थाइल्यान्ड, बर्मा यहाँ बस्ने नेपालीहरूलाई पुनः जोड्ने कुरा उठाइएको छ। खाडीमा आज हाँसी हाँसी गएर बाक्सामा उठेर फर्केर आउने नेपालीहरूका समस्यालाई पनि उठाइएको छ। गैर आवासीय नेपालीहरूको आवाज यसरी प्रष्ट रूपमा, सशक्त रूपमा उठाउने एउटै पार्टी नेपाली काङ्ग्रेस हो। अन्य कोही पार्टीको घोषणापत्रमा यस्तो कुरा नि पाउनुहुन्न र यो स्वागतको कुराले नेपाली काङ्ग्रेसको यो कुराले सारा नेपाली विदेशमा बस्ने नेपालीको मन छोएको छ, आकर्षण भएको छ र नेपाली काङ्ग्रेसप्रति चाहिँ के छ भने धेरै नै विश्वास र आस्था जगाएको।